नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2667.97मा गएर क्लोज भएको छ, जुन चाहिँ अङ्क वाइज हेर्ने हो भने 4.79 अङ्कले बढेको छ र पर्सेन्टेज 0.18%। आज हेर्नुहुन्छ भने एकदमै आज पनि रोलर कोस्टर राइडै छ होइन। कस्तो भइरहेछ भन्दाखेरि अहिले बायर र सेलरको युद्ध क्या, बायरले बढाउन खोजिरहेछ, सेलरले बेच्न खोजिरहेछ, फेरि बायरले बढाउने, एकदमै युद्ध धेरै चलिरहेछ। सो जित्ने चाहिँ को भन्ने कुरा चाहिँ यहाँ सबभन्दा ठुलो क्वेसन मार्क आइरहेछ हो। सो यहाँ तलमाथि सो यो क्वेसन्सको एन्सर चाहिँ हामी अगाडि हेर्छौँ। सो यो के भयो भन्दाखेरि यहाँ चाहिँ पुरै रोलर कोस्टर राइड छ, जसले गर्दा 122वटा स्टक चाहिँ बढ्यो, 143वटा घट्यो र 11वटा अनचेन्ज। टप गेनरमा एसओएचएल, एसआइपिडी, आरआइडिडी, बिएनएससी रहेको छ भने टप लुजरमा इसिएल रहेको छ भने बाँकी चाहिँ अरू सबै डेभेन्चर्सहरू छ। टर्नओभरमा एसओएचएल, रिडी, केकेएससी, इसिएल र सिएफसिएल रहेको छ भने टप भल्युममा रिडी, एसओएचएल, केकेएससी, केबिएल र एनएचपिसी रहेको छ। टप ट्रान्जेक्सनमा इसिएल, एसओएचएल, एसजिएचएल, केएचएल र केकेएससी रहेको छ। आजको टर्नओभर 4.4 अर्ब आएको छ। ओभरअल यही लेभलकै कारोबार भइरहेको छ। अब यो चाहिँ सामान्य जानकारी भयो। अब हामीले बजारलाई टेक्निकली कसरी हेर्न सक्छौँ त्यसको बारेमा हेरौँ है त। त्यसको लागि हामी चार्ट ओपन गरौँ। सो आज हेर्नुहुन्छ भने फेरि त्यही तल गइरहेको मार्केटलाई फेरि रिभर्स पुल ब्याक भएको छ, तल जानै मानिरहेको छैन। सो यो लेभल हेर्नुहुन्छ भने बारम्बार यो लेभलभन्दा चाहिँ तल जाने, तल जान्छ, फेरि माथि तानिरहेछ, तल गइरहेछ, माथि तानिरहेछ। सो यो ओभरअल राम्रो पनि हो। यो सङ्केत चाहिँ यसले भोलिको दिनमा बढ्ने नै सङ्केत गरेको, एउटा त्यो बेस फर्मेसन गरेको हो कि जस्तो पनि देखिरहेछ, जहाँबाट चाहिँ बजार फेरि माथि बढ्न सक्ने चान्सेस छ। अब त्यसलाई चाहिँ अब हामी डिफ्रेन्ट एस्पेक्टबाट हामी चाहिँ यसलाई इभ्यालुएट गरौँ। सो पहिला हेरौँ आरएसआई है त। आरएसआई चेक गर्छौँ भने के छ भन्दाखेरि आरएसआई त्यही 47को लेभलमा छ, ओभरअल बिच बिचको लेभलतिर छ भने यो कुरा हामी एमएससिडीबाट चेक गरौँ। एमएससिडी के छ त भन्दाखेरि एमएससिडी आएछ रेड भएको छ, त्यो पनि सानो रेड छ, जसले चाहिँ त्यो सेलर छ तर एकदमै न्यूनतम सेलर जस्तो देखिरहेछ। यसलाई चाहिँ हामी अब 1 आवरमा जाउँ है। थोरै घाँटी मेरो अलिकति बसिरहेछ है। अब 1 आवरमा चेक गर्दाखेरि के छ त स्थिति? 1 आवरमा केही डाइभर्जेन्सहरू देखेको छ, त्यस्तो खासै केही पनि स्ट्रेट छ या त्यस्तो खासै डाइभर्जेन्सहरू केही पनि देखेको छैन। र यहाँ 1 आवर हेर्नुहुन्छ भने पहिलाभन्दा चाहिँ जो सेलर्स कम भइसकेको छ, यो जुन यो झरिरहेको छ यसमा चाहिँ नम्बर अफ सेलर्स एकदमै धेरै कम छन्, जसले यसले चाहिँ अझै बजार चाहिँ अब केही दिनमा चाहिँ बढ्ने चाहिँ सङ्केत गर्यो है। अब चाहिँ बजार बढ्ने सङ्केत गरिरहेको छ। सो ओभरअल बजारको स्थिति हेर्नुहुन्छ भने गुड नै छ, ओभरअल ठिक छ है। बजारको स्थिति एकदमै धेरै राम्रो छ। यो तपाईँको लगभग स्ट्रेट छ, तर आरएसआई चाहिँ पहिलाभन्दा हल्का जस एक लेभलको माथि माथि बढ्नेतिर चाहिँ तर्खरमा छ। सो ओभरअल बजार चाहिँ अब केही दिनमा चाहिँ बढ्न सक्ने चाहिँ अब केही दिन 1 डे 2 डेमै अब जान सक्ने, सायद यही हप्ता मेबी जान सक्ने चान्सेस चाहिँ प्रोभाबिलिटी छ। Let's see है त, बजार एउटा राम्रो उड्नलाई रेडी छ है बजार। अब यसलाई चाहिँ हामी आज बोलिन्जर ब्यान्डमा पनि चेक गरौँ, बोलिन्जर ब्यान्डमा चेक गरौँ है। बोलिन्जर ब्यान्डमा चेक गर्दाखेरि के छ त स्थिति? ठ्याक्क बिचको मिडलको ब्यान्डलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गरेको देखिन्छ, त्योभन्दा मुनि आउन मानिरहेको छैन भने हामी एक्चुअली यसलाई चाहिँ इचिमोको क्लाउडबाट पनि हेरौँ है त। इचिमोको क्लाउडबाट जान्छौँ भने क्लाउडभन्दा अलिकति यसो तल छ, अब यहाँबाट यसो माथि बाहिर निस्किने कोसिस गरिरहेको छ। सो अब योभन्दा माथि गयो भने चाहिँ फेरि बजार फेरि एउटा राम्रो माथि जान सक्छ है। सो ओभरअल हेर्ने भने बजार पोजिटिभ छ, एभ्रिथिङ गुड छ। सो यो सबै राम्रो छ। अब हामीले आज कुन कुन चाहिँ सेक्टर बढ्यो भन्दाखेरि आज ट्रेडिङ सेक्टर सबभन्दा आज अलिकति बढेको छ। यसमा चाहिँ अलिकति खोइ यो त ट्रेडिङ टपमा देखाउनु पनि के भएछ एक्चुअली म यसलाई रिफ्रेस गर्छु है त। ट्रेडिङ र इन्भेस्टमेन्टको देखेको छैन, आज घटेको रहेछ। इन्भेस्टमेन्ट चाहिँ के छ त? 0.72। खै ट्रेडिङ र इन्भेस्टमेन्टलाई टपमा राख्दैछ है। हाइड्रो पावर आज सबभन्दा बढी बढेको छ। सो दुईवटा सेक्टर छ जुन सेक्टरले चाहिँ बजारलाई बढाउन सक्ने चान्सेस, त्यो हो हाइड्रो सेक्टर र अर्को हो भनेको चाहिँ ब्याङ्किङ सेक्टर, जुन चाहिँ हाइड्रो पावर सेक्टर त आज एकदम राम्रो बढेको छ 1.46। र यसलाई चाहिँ हामीले एकचोटि आरएसआईबाट पनि चेक गर्छौँ भने हेर्नुहोस् त, आरएसआईबाट पनि चेक गर्छौँ भने आरएसआई तपाईँको 53 छ, यो अस्ति नै 60 पुगेर आएको है। यो भनेपछि यसले फेरि एउटा मोमेन्टम लिनेवाला छ, हाइड्रो पावरले राम्रो लिड गर्न सक्छ है। त्यसपछि अदर सेक्टर पनि राम्रो छ, त्यसपछि होटल सेक्टर पनि आज बढेको छ, म्यानुफ्याक्चरिङ सेक्टर पनि बढेको छ, बाँकीको चाहिँ अलिकति घटेको छ। सबभन्दा बढी घट्ने भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क घटेको छ, त्यसमा पनि सियुआरबिएल 3%। सो मैले पहिले पनि भनेको सियुआरबिएल चाहिँ अलिकति यो स्टकहरू चाहिँ हुँदैन भनेर पहिले भनेको थियो। अहिले 1035मा आइसकेको छ, एकदमै तल आइसकेको छ। यो स्टक भनेको साह्रै डेन्जरस स्टक हो, साह्रै डेन्जर है, यो साह्रै डेन्जर स्टक थियो। ओभरअल ठिकै छ। सो यहाँ हामीले हेऱ्यौँ, सो ओभरअल राम्रै छ। अब चाहिँ हामी ब्रोकर वाइज हेरौँ। ब्रोकरमा आज 58 नम्बरले चाहिँ 47 करोडको बाई, 44को सेल, 42मा चाहिँ 14को बाई, 16को सेल, 34मा सेल बढी छ, 45मा सेल बढी छ, 49मा बाई बढी छ, 77मा बाई बढी छ, 32मा सेल बढी छ। ओभरअलमा आज सेलिङ पनि अलिक बढी बढी नै देखिएको छ, तर त्यति खासै भास्ट डिफ्रेन्स चाहिँ छैन है। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गर्नु होला है। अनि हाम्रो बेल आइकन पनि क्लिक गरिदिनु होला, किनभने हामीले नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, सो तपाईँकोमा नोटिफिकेसन जान्छ र हामीले नेप्से एनालिसिसको भिडियो बनाउँदा यसमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। र योभन्दा अगाडि एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसन पनि चेक गरौँ, एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि चेक गरौँ कसले किन्यो कसले बेच्यो। सो आज एसओएचएल 58ले 9 करोडको उठाएको छ र एनआरएन 32को फालेको छ बढी भने रिडी 77ले 7 करोड, रिडी 64 3 करोड, एलबिबिएल 14ले 3 करोड, केकेएससी 28ले 3 करोड, एसबिएल 44ले 3 करोड, केकेएससी 46ले 3 करोड, एसपिपिएल 34ले 2 करोड, केकेएससी 87। सो आज राम्रो बाइङ छ है। सेलिङतिर हेर्नुहुन्छ भने जिआरडिबिएल चाहिँ फालियो 87बाट, एसओएचएल पनि फालिएको छ 19बाट चाहिँ, तर बाइङ चाहिँ एसओएचएल 58 9 करोडको छ है। केकेएससी 34ले फालेको छ, ग्लोबल 77बाट फालिएको छ, एनटिसी 50बाट, एसओएचएल 101बाट र इसिएल 58बाट र राधी 26, सिएफसी 60। सो यिनीहरू फालिएको छ। ओभरअलमा आज बाइङ साइड चाहिँ एकदम हेर्नु त कति धेरै धेरै बाइङ भएको छ है त। अब हामी कमेन्टतिर जाउँ, कमेन्ट्सहरू चाहिँ के के छ त्यो कमेन्ट्सहरूलाई चाहिँ हामी एन्सर दिने गरेका छौँ। सब यो कमेन्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि हरेक कमेन्ट्सलाई चाहिँ म के गर्ने गरेको छु भन्दा अब धेरै कमेन्ट्सहरू आउँछ, अब सबैको चाहिँ एकदमै हरेकलाई एक एक हेर्नुभन्दा मलाई चाहिँ धेरै जसो स्टक थाहा हुन्छ, त्यो स्टकहरू हेरेर चाहिँ म भनिदिन्छु। बाँकीको चाहिँ अरू चाहिँ जुन जुन चाहिँ अलिकति त्यसमा चाहिँ गडबड जस्तो लाग्छ म आफै नै हेर्छु है त। हेलो सर, हेलो एमकेएचएल एनआरएम छोटो एनालिसिस गरिदिनु न सर, इन्ट्री गर्न अझै कुर्न पर्ला कि अब लिँदा हुन्छ भन्दै हुन्छ। एमकेएचएल र एनआरएम, एमकेएचएल र एनआरएम, एमकेएचएल ठिकै छ, इन्ट्री गर्नलाई त ठिक छ सर, लिँदा हुन्छ। इन्ट्री गर्दा 400 सकेसम्म बेटर भयो 450 60, तर ठिकै छ 480तिर ठिक छ है। एमकेएचएल र एनआरएम, एनआरएम पनि ठिक छ, तर बरु बाइङ त्यो 300को रेन्जमा एनआरएम किन्न पाए अझ बेटर हुन्थ्यो, तर ठिकै छ 300 त धेरै अमाउन्ट त भएको छैन, धेरै माथि गएको छैन, ठिकै छ, राम्रो छ है, लिँदा हुन्छ। सर ग्लोबल माथि जाला त जान्छ, अहिले तपाईँको भोलिको दिनमा जाने नै हाइड्रो पावर र ब्याङ्किङ सेक्टर राम्रो माथि जान सक्ने मैले देखिरहेको छु है। बुङ्गल लिँदा कस्तो होला? ठिकै छ, बुङ्गलको पनि लिँदा ठिक हुन्छ, because बुङ्गलको तपाईँको के देखिरहेको छ भनेर अब एकुमुलेसन चाहिँ त्यस्तो छैन है एकुमुलेसन वाइज, बट तपाईँको आइपिओको स्टक हो। र सबभन्दा राम्रो कुरा भनेको हेर्नुहोस् त, यत्रो तल आउँदाखेरि एमसिडी एकदम सानो सानो छ, सेलर छैन, सो माथि जान सक्ने चान्सेस धेरै छ, लिँदा हुन्छ, केही फरक पर्दैन। झापा केएचएल सिआरबिएल, सिआरबिएल हुँदैन, झापा केएचएल ठिक छ है, सिआरबिएल हुँदैन। एचआरएल एचएलआईको ब्रोकर होल्डिङ हेरिदिनु न, एचआरएलको ब्रोकर होल्डिङ छैन सर, त्यस्तो केही पनि छैन। एचआरएलको त हामीले पहिला पनि हेरेको छैन, एचआरआईको चाहिँ चेक गरौँ है त। ब्रोकर होल्डिङ एचआरएलको छँदै छैन, एचएलआईको चेक गरौँ है त। एचएलआईको पहिला 3 इयर्सकै सिधै हेरौँ है त। एचएलआईको 3 इयर्सको पहिला होल्डिङ हेरौँ। 88सँग 12, 35सँग 11, त्यस्तो खासै होल्डिङ छैन सर, त्यस्तो खासै छैन है होल्डिङ। सर सानवी र सोना कस्तो छ? सोना अलि सोनाभन्दा अर्को हेर्नु न, सानवी बरु ठिकै पनि छ है, सानवी ठिक छ, सोनाभन्दा बरु अर्को कुनै स्टक हेर्नुहोस्। Get well soon sir, I think you are genuine guru in Nepali market with honest opinion, keep it up, thank you so much sir. Just a question for you, यदि डेलीमा सुपर ट्रेन्डमा बाई आयो with a volume NRIC cross 16, त्यसपछि करेक्सन आयो with low volume NRIC below 60, त्यति बेला के गर्ने सर, बाई गर्ने कि फेरि आरएसआई 60 जाँदा मात्रै बाई गर्ने? एसएचइएल एकदमै राम्रो क्वेसन सोध्नुभयो। कस्तो छ भन्दा उहाँले चाहिँ के भन्नु भन्दाखेरि कुनै पनि स्टकको चाहिँ सुपर ट्रेन्डले बाई दियो र आरएसआई 60भन्दा माथि गयो भने स्टकमा र हामीले त्यो बेलामा बाई गऱ्यो र इनकेस तल आउँछ भने के गर्ने? तल आउँछ भने किन्दा भयो है, त्यसमा पनि भोल्युम कम छ भने कुर्नु, फेरि 60को लागि कुर्नु पर्दैन, तल आएको छ भने you can buy है, you can buy, राम्रो छ। तर यदि तपाईँले यस्तो गर्दा हुन्छ है, अन्टिल एन्ड अनलेस जस्तो एसएचसिएलको म तपाईँलाई इक्जाम्पल गरिदिन्छु है त। एसएचसिएलको हेर्नुहुन्छ भने यहाँ सुपर ट्रेन्ड लगाउँ है त, सुपर ट्रेन्ड 10-2, सुपर ट्रेन्ड 10-2 लगाउनु भयो भने आरएसआई यो बेलामा यसलाई 60 ठ्याक्कै क्रस भयो। तपाईँले यहाँ सुपर ट्रेन्ड आरएसआई 60भन्दा माथि पर्फेक्ट छ है। र तपाईँको स्टप लस भनेको सुपर ट्रेन्डले जब सेल दिन्छ अनि बेचेर निस्किनु, आएको छैन, सो नआएसम्म तपाईँले किन्न मिल्यो। यो लोलाई ब्रेक गर्छ भने तपाईँले स्टप लस गरेर निस्किनु पर्ने हुन्छ, अदरवाइज चाहिँ तपाईँले मजाले राख्नु मिल्छ है यसो छ भने चाहिँ। जस्तै अहिले तपाईँ हेर्नुहोस् त कस्तो राम्रो, ठ्याक्क हाम्रो सुपर ट्रेन्ड आरएसआई स्ट्राटेजी एकदम बेस्ट। सुपर ट्रेन्डले बाई, आरएसआई 60 भन्दा माथि ठ्याक्क पर्फेक्टली छ, के भएको छ माथि गएको छ। सो त्यो बेटर हुन्छ है। त्यसमा पनि सकेसम्म युज एकुमुलेसन डिस्ट्रिब्युसन। यदि एसएचसिएल कसैले बाई गरेको छ कि छैन, एउटै कन्टिन्युस तपाईँको एक हप्तासम्म एउटै ब्रोकरले बाई गरेको छ भने अनि मात्रै, किन सुपर ट्रेन्डले बाई आरएसआई 60 भन्दा माथि छ भने गुड हो स्टक, बट त्यसमा पनि एकुमुलेसन कसैले बाई गरिरहेको छ भने त्यो अझ बेटर भयो कि। सो त्यस्तो जस्तो केकेएससी कसैले तपाईँको 46 नम्बर 87ले कन्टिन्युस बाई गरिरहेको थियो, सो केकेएससी त्यति मात्रै बढ्यो है त। जोशीमा एकुमुलेसन भएको हो सर, जोशीमा एकुमुलेसन ओबिबी चेक गर्नुहोस् न सर। जोशीमा यो हाम्रो सुपर ट्रेन्ड आरएसआई यहाँ भएको छैन, यसले यहाँ 60 भन्दा माथि चाहिँ यहाँ गएको रहेछ। यो दिन चाहिँ हाम्रो राम्रो 63 8ले ठिक छ, 298। यसको एफएक्समा गएर ओबिबी एकुमुलेसन भएको छ सर, एकुमुलेसन भएको छ। आज त अलिअलि चाहिँ सेलिङ भएको छ, पहिलाभन्दा राम्रै एकुमुलेसन भएको छ, यो लेभललाई ब्रेक गरेको छ। सो सर्ट टर्मको लागि चाहिँ ठिकै छ है। सेप्टेम्बरमा फटाफट ग्रे लिस्टको डिसिजन नआउँदा हाम्रो मार्केट बढ्दैन भन्छ। ए फटाफट भन्छ एफटिएफ, सरी फटाफट एफटिएफको ग्रे लिस्ट यस्तो छ। अब अहिले अलि त्यस्तो भन्न सकिँदैन सर, ग्रे लिस्टबाट निस्किन निस्किन्छ त्यो त अभियस हो, तर अहिले नै तपाईँको सेप्टेम्बरसम्म कुर्नुपर्छ भन्ने छैन, अगस्त एक डेढ महिनामा जान्छ। अब त्यो बेलामा अब यसैको लागि नै कुरा हो भनेर चाहिँ बजार भन्न सकिँदैन, बजार जानलाई चाहिँ रेडी हो, तर अलिकति टाइम लाग्छ। त्यसको लागि चाहिँ अब रिजन त्यो बेलामा मानौ तपाईँको ग्रे लिस्टमा निस्क्यो त्यो एउटा राम्रो रिजन हुनसक्छ होइन, तर बजार चाहिँ जाने तर्फ अब के रिजनले भोलिको दिन जानला त्यो चाहिँ भन्न सकिँदैन है। र डिएचइएल बाई गर्दा हुन्छ, ठिक छ। Hello sir, thank you for your good work, thank you so much. RLFL CFL अरू कुनै राम्रो फाइनेन्सियल सेक्टरको स्टक सजेस्ट गरिदिनु होला सर, फाइनेन्समा इन्ट्री लिँदा हुन्छ कि हुन्न? हुन्छ है। आरएलएफएल सिएफसिएल अल्सो गुड है, तपाईँको बिएफसी is good, BFC पनि राम्रो छ है। अरू पनि स्टक्सहरू लगभग मैले देखाए अनुसार लो क्याप जुन कम्पनीजहरू छ जुन चाहिँ तपाईँको अलिक तल तलपट्टि छ नि सबै राम्रो छ। जस्तो ओबिबी चेक गर्नुहोस् न, बेटर छ है, धेरै छ कम्पनीजहरू। नेसनल लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा चाहिँ अलिकति त्यति खासै चाम छैन है, लिने मन छ भने चाहिँ होल्ड गर्नुहोस्, नयाँ चाहिँ म यसमा इन्ट्री भन्दिनँ क्या। नेसनल लाइफ इन्सुरेन्समा तपाईँ जानुहुन्छ भने त्यति खासै चाम छैन क्या सब, अर्को कुनै लिनलाई चाहिँ अर्को छ भने होल्ड गर्नुहोस्। एसएआइएल किन्दा कस्तो हुन्छ? ठिकै छ है। सर नमस्कार सर, एसओपिएलको आइपिओ परेको थियो, 1200 जाँदा पनि सेल गर्न सकिएन, माथि जाने अप्सन जान्छ है, जान्छ सर, अहिले होल्ड गर्दा हुन्छ। एमइएन 600 र वाइएमएच 650को बाई दुवै कि कस्तो होला? एमइएन चाहिँ ठिकै हो, वाइएमएचएल पनि ठिक छ है। एमइएनको चाहिँ चेक गरौँ है तपाईँले, एमइएन 80सम्म चाहिँ राम्रो देखिरहेको थियो, अहिले के छ त स्थिति है त? माउन्टेन ठिकै छ, तपाईँको 60को आसपासमा छ, तर त्यस्तो खासै एकुमुलेसन चाहिँ छैन है। अब होल्ड गर्नु, नयाँ एन्ट्रीको लागि चाहिँ एमइएन हुँदैन, इन्ट्रीको लागि चाहिँ हुँदैन, होल्ड गर्नलाई चाहिँ ठिकै हो। Take care and get well soon, thank you so much sir. Riddhi हेरिदिनु पऱ्यो कतिसम्म सेल गर्दा हुन्छ, यो त 400 माथि जान्छ, मैले भनिहालेँ 450सम्म जान सक्छ यो स्टक। होल्ड गर्दा गर्दा थाकिसक्यो, बजार बढ्ने छाटकाट छैन सर, होल्ड गर्नुहोस् न। होल्ड भनेको यस्तो हो क्या सर, तपाईँले बजारको अलिकति अलिक पेस आउन बाँकी छ क्या, जब एउटा राम्रो पेस आउँछ नि त्यो बेला तपाईँले रिटर्न पाउनुहुन्छ क्या। अहिले त किनेर आरामले बस्ने टाइम हो, डेली बजार हेर्न थाल्नुभयो भने चाहिँ गइन्छ है, काम छैन। एमएसएसएल 630को व्याक छ, के गर्ने? वेटै गर्ने अहिले। पिएससिएल बढ्छ कि बढ्दैन? बढ्छ, अहिले हाइड्रो पावर बढेर सबै बढिहाल्छ, यति मात्रै हो कि धेरै बढ्ने र थोरै बढ्ने कुरा मात्रै हुन्छ। सर मसँग 5वटा आइपिओहरू छन्, सबै आइपिओ बेचेर कुनैमा इन्भेस्ट गरेको राम्रो कि होल्ड गरेको राम्रो? बरु म चाहिँ भन्छु बेचेर कुनै राम्रोमा इन्भेस्ट गरेको राम्रो है। सर मलाई एचआरएल कस्तो छ भनिदिनु पऱ्यो, 700मा किनेको के गरौँ, बेचौँ कि के गरौँ भनेर भन्दै हुन्छ। एचआरएलको त्यस्तो एकुमुलेसन चाहिँ देखिएको छैन है। एचआरएलको चाहिँ अब तपाईँसँग दुईवटा अप्सन छ, फालेर कुनै राम्रो स्टक छ भने त्यसमा एन्ट्री गर्न सक्नुहुन्छ, किन भन्दा यो जतिको बढ्छ त्योभन्दा अरू चाहिँ तपाईँको त्योभन्दा बढी बढ्न सक्छ है। सो राख्दा पनि भयो होइन, तर पहिला प्रफिटमा हुन्छ कि लसमा हुन्छ पहिला त्यो हेरौँ है त। ओहो धेरै लसमा हुनुहुन्छ, होल्डै गर्नुहोस्, यत्रो लसमा त के फाल्नुहुन्छ। सर अब सेल होइन होल्ड गर्नु भन्नुभयो, भोलि डेलीमा एमएससीले सेल दिए तर होल्ड नै गर्दा हुन्छ। त्यो सेल भनेको सर एउटा रेड, सानो रेडले होल्ड केही फरक पर्दैन क्या सर। त्यो एमएससिडीले जस्ट हामीलाई एउटा बाइङ आएको होइन, number of buyers number of sellers कति छन् त्यो कुरा देखाउँछ। सो थोरै छन्, आत्तिनु पर्दैन, सानो सानो त आइ नै हाल्छ। सिएसडिसी होल्डर सेल होल्ड है सबै। केकेसी कस्तो छ बट गर्दै हुनुहुन्छ किन है, बाई गर्दा हुन्छ कि? अब केकेसी धेरै माथि गइसक्यो, अरू स्टकहरू हेर्नुहोस् न, भर्खर भर्खरको जुन बढ्न लागेको छ, सबभन्दा राम्रो top turnover, top volume, top ट्रान्जेक्सनको स्टक्सहरू खोज्नुहोस् है।
Sir thank you so much. आइएलआईको बारेमा भनिदिनु, मेरो 30% लस छ, बेचेर निस्किनु कि अझै होल्ड गरौँ? आइएलआई इन्सुरेन्सहरूको त्यति खासै म आफै पनि एन्ट्री गर्दिनँ, यसको बारेमा चाहिँ मैले त्यति हेरिरहेको हुँदैन। हेरौँ है त आइएलआईको। आइएलआई हेर्नुहुन्छ भने त्यस्तो खासै हेर्नु एकुमुलेसनै छैन क्या अहिले। तपाईँ इन्सुरेन्सहरू हेर्नुहुन्छ फुल्ली डिस्ट्रिब्युसन छ, बरु अब यसो त धेरै तल छ, त्यो हिसाबले नबेचे पनि केही फरक चाहिँ पर्दैन है। धेरै तल छ, जाने माथि नै हो, तर कति जाने छिटो भन्ने कुरा मात्रै हो। सो अब 13% लस छ भने जहिले पनि लस चाहिँ 10% राख्नुहोस् न है। 13% पनि बेचेर अर्कोमा राख्नुहोस्, कमसेकम 15% आयो भने त रिटर्न लिन सकियो। Sir 1 hour time frame, 1 day time फ्रेममा कस्तो कस्तो अवस्थामा युज गर्दै भन्नुहोस् न। वान डे जहिले पनि हामीले बाई सेल चाहिँ वान डे गर्छौँ, तर भित्रको चाहिँ के भइरहेछ अहिले तत्कालमा के भइरहेछ, हामीले 1 our time फ्रेममा हेऱ्यौँ नि अहिले चाहिँ डाउन ट्रेन्ड नै छ क्या। 1 आवरमा अहिलेसम्म टाइम फ्रेम सिफ्ट भइसकेको छैन, भनेको एउटा अप ट्रेन्डमा गइसकेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ बाई सेल चाहिँ जहिले पनि वान डेमा गर्छौँ, भित्र के भइरहेछ त्यो हेर्नलाई चाहिँ 1 our use गर्छौँ। सर नमस्कार, एमइएचएल र युवा दुइटै ठिक छ है, राम्रो छ। अर भन्ने हुन्छ युवा is good है। टम्बोर यसपालि कति डिभिडेन्ड दिन सक्ने चान्सेस छ सर? त्यो त आरओई चेक गर्नुहोस् न। एसकेएचएल सेल टार्गेट कति होला? त्यो 1200-1300। निफ्रा 249मा बाई गरेको स्टप प्लस लगाउँदा हुन्छ, बरु गर्दा हुन्छ, निफ्राभन्दा अर्को स्टकमा लगानी गर्दा राम्रो। एसपिएचएल र पिएमएसपिएलमा कुन ठिक भन्ने हुन्छ? बोथ नै राम्रो छ है, बोथ नै राम्रो छ। नेसनल लाइफ इन्सुरेन्स 672मा बाई, नयाँ बाई चाहिँ हुँदैन है, नयाँ बाई चाहिँ हुँदैन। एनएफएस 630मा बाई गरेको सेल टार्गेट कति राख्दा होला? यो त 700तिर, 700-800तिर राख्नु छ, 700-750सम्म जान सक्छ। तर बाई गर्नु भएको छैन भने चाहिँ एनएफएस भन्दा अर्को कुनै स्टक हेर्नुहोस् न है। सर केबिएल सेल टार्गेट भनिदिनु न। केबिएल तपाईँले 250भन्दा माथि नै बेच्दा पाउनुहुन्छ होला। आरएसएमएल 15% लस छ, सेल गर्दा नै ठिक होला अरू होल्ड? आरएसएमएलको धेरै क्वेसन्सहरू आउनुहुन्छ है। एक्चुली अस्तिसम्म मैले आरएसएमएल हुँदैन हुँदैन भनिरहेको थिएँ है। एक्चुली आरएसएमएलको अहिले स्थिति हेरौँ है त, के छ स्थिति। अहिले पनि पुरै सेलिङ नै छ, फुल्ली डिस्ट्रिब्युसन छ। यस्तो बेलामा बरु बेचेर अर्को स्टक लिँदा राम्रो जस्तो लाग्छ मलाई त। अब नबढ्न सक्ने भन्न पनि सकिँदैन, तर यस्तो छ क्या सेलिङ प्रेसर छ, अब नसकेसम्म त हुँदैन। पिसिआइएल के छ? ठिकै छ, नयाँ बाई भन्दा नि अर्को हेर्नु न है, छ भने वेट गर्नुहोस्। 1400को बाई छ, के गर्ने? सिआरबिएल त फालिदिनु है, काम छैन सर। बिएचएल किन्दा कस्तो हुन्छ? ठिक छ, BHL is good. Love, thank you so much. LEC hold गर्ने कि sell? Hold, LEC hold, MEN hold है, MEN is also good. Joshi hold. Global के गर्दा हुन्छ? नयाँ बाई ग्लोबल आमी भन्दा कुनै अर्को स्टक हेर्नुहोस्, छ भने होल्ड गर्नुहोस् है। सिजिएच र साहस किनेर सोच्दैछु, तिनीहरूले राइट सेयर पनि आउला वाला छ भनेर न्युजमा देखिएको थिएँ, त्यही भएर चाहिँ 25देखि 30 हजार रुपियाँ बराबरको यो दुइटा कम्पनी सेयर किन्ने विचार छ। लङ टर्मको लागि कस्तो होला सर, एनालाइसिस गरिदिनु। सिजिएच पनि ठिक छ है, बढ्नेवाला छ यो पनि है, र साहस पनि ठिक छ। प्रेडिक्ट होइन रियाक्ट गर्ने हो सर। यस, यस्तो हो प्रियाक्ट यो कुरा भनेको प्रेडिक्ट भन्नाले पनि यस्तो हुन्छ कि हेर्ने, सबै कुरा बढ्ने छाट काट्छ, किनेर बस्ने क्या। तपाईँले यो हाम्रो सबभन्दा गलत सोचाइ हो क्या, हामीले किनिसकेपछि बजार बढ्नुपर्छ, हामीले बेचेपछि बजार घट्न सक्छ, हामीले किनेपछि पनि केही दिन घट्न सक्छ क्या, तर अल्टिमेटली जाने माथि नै हुनु पर्यो। र बेचिसकेपछि पनि केही दिन बजार बढ्न सक्छ, तर अल्टिमेटली बजार तलै जानुपर्छ, त्यो बेलामा चाहिँ किनबेच गर्ने हो है। सो प्रेडिक्ट त गर्ने हो, तर प्रेडिक्ट गरेपछि रियाक्ट पनि गर्ने है। बन्दीपुर पिसिआइएल, माबिलुङ, एचएफआइएन, पिओ, टिटिएल, सानीगढ, के के कलङ्गा, तस्करी, यामली, अपोलो, प्लिज सबै गुड छ है। तपाईँको बन्दीपुर पनि ठिक छ, पिसिआइएल पनि ठिक छ, माबिलुङ सबै तपाईँको आइपिओको स्टक्सहरू सबै एक लेभल फेरि माथि जान्छ है, फेरि एक लेभल माथि जान्छ अलिअलि, कुनै धेरै जाला कुनै थोरै जाला, त्यति मात्रै। जो चार्टमा पर्फेक्ट छ उसैलाई कहिले नै जोखिम हुन्न हो, यो चाहिँ हो। मैले पनि त्यही नै भन्छु, चार्टलाई हेर्न सिक्नुपर्छ, सबै कुरा चार्टले बोल्छ क्या। तपाईँले न्युज यसको हल्ला आउनेवाला भन्नाले यसको राइट सेयर आउने हल्ला हुन्छ, यसको यो आउनेवाला छ, त्योभन्दा अगाडि बजारले रियाक्ट गरिसकेको हुन्छ। आरएसएमएल अहिले झर्या झरै छ, तर आरएसएमएल किन झऱ्यो भन्दाखेरि अहिलेको यो लक इन म्युचुअल फन्डको खुल्नेवाला छ, न्युज पछि आउँछ, रियाक्ट पहिला गर्छ क्या बजारले। सो त्यही भएर यो रियाक्सन सबै चार्टमा देखिन्छ। सिम्पल है, सबभन्दा सजिलो तरिका तपाईँलाई म सिकाउँछु। कतै पनि बेच्न सक्नु भएन भने जब सुपर ट्रेन्ड 10-2 बेच भन्छ, बेचेर निस्किनुहोस्। सबभन्दा यदि if you are trading है, ट्रेड गर्दै हुनुहुन्छ भने सबभन्दा easiest way to sell, because सबैभन्दा बेच्ने भनेको गाह्रो भनेको चाहिँ, ए सरी, सबभन्दा गाह्रो कुरा भनेको बेच्ने हो। सो बेच्नलाई मेक it easy है। एसडिएसपिसी होल्ड है, राम्रो छ। हेलो अमितजी, हस्, हेलो।
नमस्ते, HPPL by 584, 50% right share पनि खाइयो, अब यसलाई के गर्दा बेटर होला? हजुरको पोइन्ट अफ भ्यू एनालिसिस गरिदिनु। HPPL राम्रो त राम्रो छ नि स्टक, HPPL को के छ त अहिले? सो HPPL ठिक छ, राम्रो छ HPPL है। HBL 203तिर बाई छ, ठिकै छ, अहिले होल्डै गर्नुहोस्, अलिक माथि जान्छ सब ब्याङ्कहरू, लस रिकभर होला है। HPL WCC 890को sale or hold भन्ने हुन्छ। APHL त अलिकति बढ्ने नै छ, अलिकति बढ्छ नै है। EPS हेरेर सेयर किन्ने सिम्पल होइन, यो त EPS हेरेर चाहिँ किन्ने चाहिँ म तपाईँलाई भन्दिनँ है। EPSले तपाईँको राम्रो EPS भएको कम्पनी पनि तल हुन्छ, नराम्रो भएको माइनसमा EPS भएको कम्पनी कतै बढ्छ। सो सिम्पली हामीले ट्रेड गर्नको लागि चाहिँ तपाईँले EPS हेर्नु पर्दैन। मसँग HDL 1000 किता छ, बेच्ने होला के गर्ने, अब कतिमा बाई गर्नुभएको छ भन्ने कुरा हो है। HDL नबढ्ने होइन, अहिले फेरि 1250 1300सम्म पुग्छ, त्यो बेलामा फाल्नु होला नि है। फर्स्ट भ्युवर thank you. 240लाई तोडेर जान्छ नेप्से सेप्टेम्बरमा NRB रिपोर्टको अनुसार हो र? फेरि थाहा छैन सर, म चाहिँ यस्तो हुन्छ, म चाहिँ कसले के भन्छ भन्ने कुरा त्यसले प्रेडिक्ट गर्नुभन्दा, किनभने राम्रो न्युजलाई पनि बजारले नराम्रो तरिकाले लिएर आउँछ, नराम्रो न्युजलाई पनि राम्रो तरिकाले लिएर आउँछ। सो चार्टलाई म चाहिँ बढी जस्तो चार्टलाई नै बढी प्रिफर गर्छु हेर्नलाई। मैले किनेपछि बजार बढ्छ हो सर, किनिदिनु पऱ्यो सरले है, त्यसपछि बढ्छ। NMLBBL analysis गर्दिनँ, NMLBBL ठिक छ, तल छ, अहिले बेच्नु पर्दैन, यो माथि नै जाने, योभन्दा मुनि त कति नै जाला। स्टप लस यहाँ राखिदिनु है, एकदम मुनि चाहिँ यस्तो यस्तोलाई चाहिँ स्टप लस गरिदिने काम गर्नु है। यदि यो लेभलमा 494 बिलो आयो भने जस्ट सेल it है। यो धेरै तल भनेको तल आएर क्लोजिङ हुने देखिन्छ भने तल गएर निस्किँदा हुन्छ है। धेरै तल आयो भने चाहिँ ओभरअल यो स्टक ठिकै छ, धेरै तल छ, हुन त बुलिस टाइप पनि देखाएको छ, त्यसो वेटै गर्दा हुन्छ, अहिले बजार बढ्ने नै, सो वेट गर्दा हुन्छ है। नयाँ बाईलाई सोच्दै हुनुहुन्छ भने हुँदैन, छ भने होल्ड गर्नुहुन्छ है। I hope सबैजनाको मैले एन्सर दिएँ होला। सो ओभरअल हेर्ने भने बजार गुड छ, एकदमै राम्रो छ, एकदमै राम्रोसँग बजार चलिरहेको छ, बजारले राम्रो रियाक्ट गरिरहेछ, त्योभन्दा मुनि तलाउने मानिरहेको छैन। सो एक लेभलको गुडै छ। आयो भने पनि हामीले पहिले कुरा गरेर 2600को एउटा राम्रो सपोर्ट जोन छ, 2610सम्म चाहिँ बजार आउन सक्छ र त्यो बेला आयो भने फेरि मजाले भर भरेर किन्ने काम गर्नुहोस् होला। यदि किनिसकेका छ, पैसा छैन भने आरामले हेर्ने है, बजारलाई अलिकति टाइम दिने गर्नु, एक महिना, डेढ महिना, 2 महिना टाइम दिनुहोस् र राम्रो रिटर्न लिनुहोस् के। किन्ने बेचे, किन्ने बेचे, किन्ने बेच्यो, टाउको मात्रै दुख्छ है त। सो I hope सबैजनाको एन्सर पाउनु होला र केही कुराहरू जान्न मन छ भने प्लिज do comment र हाम्रो अमित झा अनफिल्टर भन्ने जुन च्यानल छ त्यसलाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला र त्यहाँ चाहिँ हामीले पोडकास्टहरू लिएर आउँछौँ, त्यो पनि हेरिदिनु होला र साथै यस्तो धेरै माया गर्नको लागि thank you so much है त। तबसम्मको लागि keep learning, keep growing and keep trading.